नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाल तरुण दल तनहुँको भूमिका, नेपाली कांग्रेस तनहुँमा हार्दिकता र एकता अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आवश्यकताको आधारमा गठबन्धन हुने कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। तनहुँ उद्योग वाणिज्य संघले यसअघि स्थगित गरेको आठौं तनहुँ महोत्सव आगामी चैत्र 10 देखि 20 गतेसम्म दमौलीमा आयोजना गर्ने। बुधबारदेखि दमौलीमा विषादी खुद्रा विक्रेता तालिम सुरु र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन नतिजामा तनहुँको म्याग्दे गाउँपालिका प्रथम। अब समाचार विस्तारमा। नेपाल तरुण दल जिल्ला कार्य समिति तनहुँको आयोजनामा बुधबार आगामी निर्वाचनमा नेपाल तरुण दलको भूमिका, नेपाली कांग्रेस तनहुँमा हार्दिकता र एकता अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आवश्यकताको आधारमा निर्वाचनमा गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। कांग्रेस पार्टीलाई निर्वाचनमा जिताउनका लागि पाँच दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने नेता पौडेलको भनाइ छ। राष्ट्रिय सभामा पाँच दलीय गठबन्धन गर्दा कांग्रेस पार्टीलाई पनि फाइदा पुगेको वरिष्ठ नेता पौडेलको भनाइ थियो। वरिष्ठ नेता पौडेलले आगामी निर्वाचनमा कुनै पनि दलको एकल बहुमत नआउने देखिएका कारणले गठबन्धन गरेर गएमा पार्टीको केही सिट थपिन सक्ने बताउनु भएको थियो। निर्वाचनमा कांग्रेस पार्टी बलियो भएको स्थानमा पार्टी आफै चुनावमा जाने, कमजोर भएको स्थानमा गठबन्धन गरेर जान सकिने नेता पौडेलले बताउनु भएको छ। कार्यक्रमका सभापति नेपाल तरुण दल तनहुँका कार्यवाहक अध्यक्ष हिरा थापाको सभापतित्वमा भएको कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारीले गत निर्वाचनमा कांग्रेसले हार्नुको मुख्य कारण अनुशासनको अभाव भएको बताउनुभयो। आत्मआलोचना र अनुशासनमा रही काम नगर्दा गत निर्वाचनमा मुलुकभर हार बेहोर्नु परेको उहाँको भनाइ थियो। अर्का केन्द्रीय सदस्य गोविन्द भट्टराईले कांग्रेसले गरेका राम्रा कामलाई तरुणहरूले गाउँ गाउँमा प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीलाई जिल्लादेखि केन्द्रसम्म एक ढिक्का बनाउनुको विकल्प नभएको बताउनुभयो। पार्टीलाई सशक्त बनाउन युवाको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ थियो। अर्का केन्द्रीय सदस्य ध्रुव वाग्लेले निर्वाचनमा जिताउन युवा तरुणको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। तनहुँ उद्योग वाणिज्य संघले यसअघि स्थगित गरेको आठौं तनहुँ महोत्सव आगामी चैत्र 10 देखि 20 गतेसम्म दमौलीमा आयोजना गर्ने निर्णय गरेको छ। संघका महासचिव सुबोध अधिकारीका अनुसार यसअघि पुस 22 गतेबाट तय गरिएको महोत्सव कोभिड संकटका कारण स्थगित गरिएपछि नयाँ मिति तोकिएको हो। संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा मंगलबार बसेको कार्यसमिति बैठकले अब तयारी तीव्र गतिमा अघि बढाउने निर्णय गरेको अधिकारीले बताउनुभयो। बैठकले आइतबार भएको आगलागीका कारण क्षति पुगेको भूपाल हार्डवेयर्स तथा ज्योति जनरल सप्लायर्सको क्षतिको उचित मूल्याङ्कन गर्दै क्षतिपूर्तिका लागि सरकारसँग माग गर्ने निर्णय पनि गरेको छ। बुधबारदेखि दमौलीमा विषादी खुद्रा विक्रेता तालिम सुरु गरिएको छ। नेपाल बिउ व्यवसायी संघ, नेपाल विषादी व्यवसायी संघ जिल्ला समन्वय समिति तनहुँ, नेपाल मलखाद व्यवसायी संघ जिल्ला शाखा तनहुँको आयोजना तथा कृषि ज्ञान केन्द्र तनहुँको समन्वय एवं प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवन ललितपुरको प्राविधिक सहयोगमा तालिम सुरु गरिएको हो। तालिमको उद्घाटन कार्यक्रममा कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले तालिमको माग भएपछि आफूहरूले समन्वय गरेर तालिम सञ्चालन गरिएको बताउनुभयो। राज्यले विषादी कम गर्ने नीति लिएको र विषादी प्रयोग गर्नका लागि जानकारी नहुँदा विभिन्न समस्याहरू आइरहेको तिवारीको भनाइ थियो। जिल्लामा एग्रोभेट र पेट भेट छुट्टा छुट्टै राख्नुपर्ने बताउँदै उहाँले विषादी प्रयोग गर्दा सचेत हुनुपर्ने बताउनुभयो।
थोरै सङ्ख्यामा चाहिँ तपाईँ विषादी बेच्ने भन्ने उद्देश्यका साथ चाहिँ राज्यले त्यो नीति लिएकाले चाहिँ जाँचलाई पनि अलिकति कडा, किनभने अब विषादी हेर्नुहोस् त, त्यो सारा त्यसका चाहिँ विषादीको चाहिँ तपाईँको हामीले कन्ट्याक्ट भनेका छौँ, सिस्टमिक भनेका छौँ, त्यसको वेटिङ पिरियड भनेका छौँ होइन, र त्यसले चाहिँ असर गर्ने प्रक्रियाहरू भनेका छौँ। अब एउटा विषादी माग्न आएछ, पानीको कम भएर चाहिँ काँक्रो चाहिँ मा पातमा पात खुम्चिया छ, भिर्गोन जस्तो विषादी दिएर हामीले पठाएको छौँ है। साधारण किसिमको एउटा कन्ट्याक्ट विशेष दिनुपर्ने ठाउँ हामीले चाहिँ एकदमै इमिडाक्लोप्रिड जस्तो एकदम हानिकारक विषादी दिएका थियौँ। त्यसले गर्दाखेरि एउटा त किराहरू पनि बलियो भइरहेछन्, अर्को कुरो त्यसले वातावरणलाई दूषित गर्ने, यी कारणले गर्दाखेरि चाहिँ विषादीलाई कम गर्ने भन्ने नै हो होइन।
बुधबारदेखि 30 गतेसम्म 6 दिनसम्म सञ्चालन हुने तालिममा विषादी ऐनले तोकेको नियममा आधारित रहनेछ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका विज्ञ एवं तालिमका प्रमुख प्रशिक्षक डाक्टर फणिन्द्र देवकोटाले विषादी संवेदनशील विषय भएको कारणले यसको उचित प्रयोग नगर्दा यसबाट क्षति बढी हुने बताउनुभयो। यसका लागि तालिम आवश्यक रहेको र तालिममा सिकेका सिपलाई व्यवहारमा उतार्न आवश्यक रहेको उहाँले बताउनुभयो। तालिमसँगै परीक्षा लिएर पास समेत भएपछि मात्रै व्यवसाय गर्न सकिने उहाँको भनाइ थियो। कार्यक्रममा अध्यक्ष एवं नेपाल बिउ व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष वैकुण्ठनाथ मिश्रले विषादी बिक्री वितरणलाई व्यवस्थित गर्न तालिम सुरु गरिएको बताउनुभयो। विषादी बिक्री वितरणको उचित प्रयोगका लागि तालिम सञ्चालन गरिएको उहाँको भनाइ थियो।
चामल, चिनी, अन्य वस्तुको व्यापार गरे जस्तो होइन, यो हाम्रो प्राविधिक विषय हो र हामी त्यो प्राविधिक विषयमा हाम्रो ज्ञान, सिप, दक्षता र सही उपयोग भएन भने त्यसबाट निकै ठुलो क्षति हुन सक्छ। त्यो क्षतिबाट हामी समग्र व्यवसायी सबै कलङ्कित हुन सक्छौँ। त्यसैले हामी यो व्यथिति भएको व्यवसायलाई व्यवस्थित गर्नका लागि, कानुनत नियमन गर्नको लागि सबै साथीहरूलाई यो तालिमको हामीले पटक पटक माग गऱ्यौँ र यो माग आज भएको होइन, यो 3-4 वर्ष अगाडिदेखि हामी लागिराखेका छौँ र अघिल्लो वर्ष यो तालिम सरकारी पक्षबाटै होस् भनेर उहाँहरूले कार्यक्रम पनि राख्नुभएको थियो। कोभिडको कारणबाट त्यो सम्भव रहेन। त्यसपछि यो वर्ष उहाँहरूको कार्यक्रम नरहेको कारणबाट हामीले आज धेरै प्रयास पछाडि आज यो तालिम शुभारम्भ गर्ने अवसर मिलेको छ।
तालिममा व्यवहारिक अभ्यास गरिने, विषादी पसलको अध्ययन गर्ने लगायतका विषयवस्तु समेटिने बताइएको छ। तालिममा तनहुँ, लमजुङ र गोर्खाका गरी 33 जनाको सहभागिता रहेको कार्यक्रम नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहुँका सचिव सूर्यचन्द्र घिमिरेले जानकारी दिनुभयो। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन नतिजामा तनहुँको म्याग्दे गाउँपालिका तनहुँमै प्रथम भएको छ। गाउँपालिकाले जिल्लाका 10वटा स्थानीय तहहरू मध्ये सर्वाधिक 91.5% अङ्क प्राप्त गरी प्रथम हुन सफल भएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूको संस्थागत क्षमता मूल्याङ्कनका लागि 10 विषयगत क्षेत्रमा 3 अवस्थामा विभाजन गरी उक्त नतिजा सार्वजनिक गर्ने गरेको छ। गत आर्थिक वर्षमा म्याग्देले शासकीय प्रबन्धमा कुल 9 अङ्कमा 9 प्राप्त गरेको छ। संगठन तथा प्रशासनमा कुल 8मा 8, वार्षिक बजेट तथा योजना व्यवस्थापनमा कुल 11मा 11, वित्तीय तथा आर्थिक व्यवस्थापनमा कुल 11मा 11 अङ्क पाएको छ। यसैगरी सेवा प्रवाहमा 16मा 16, न्यायिक कार्य सम्पादनमा 7मा 7, भौतिक पूर्वाधारमा 13मा 9.5, सामाजिक समावेशीकरणमा 10मा 10, वातावरण संरक्षण एवं विपद व्यवस्थापनमा 9 अङ्कमा 7 अङ्क पाएको छ। म्याग्देले सहकार्य र समन्वयमा 6मा 3 गरी कुल 191.5% अङ्क प्राप्त गरी प्रथम हुन सफल भएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले बताउनुभयो। कार्य प्रगतिका आधारमा स्थानीय तहले अनलाइनमै सूचक अङ्क आवश्यक कागजात र प्रमाण पेश गरे दावी गर्ने व्यवस्था अनुसार हामीले पेश गरेका थियौँ, जसमा प्रथम हुन सफल भयौँ, अधिकारीले भन्नुभयो। कर्मचारीको क्षमता अनुसार कामको जिम्मेवारी दिने र सही समयमा परिणाममुखी काम लगाएको कारण सफलता हात परेको म्याग्दे गाउँपालिकाकी अध्यक्ष मायादेवी राणाले बताउनुभयो। हामी निरन्तर काममा लागिरहेका छौँ, बाहिर हल्ला र भाषण भन्दा पनि कामलाई प्राथमिकता दिएका छौँ, उहाँले भन्नुभयो। उहाँले यसमा जनप्रतिनिधि, कर्मचारी सबैको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। सबैको साथले नै लगातार 2 वर्ष प्रथम भएका हौँ, यसले हामीलाई काम गर्न अझै हौसला बढाएको छ, राणाले भन्नुभयो। कार्यविधि अनुसार उत्कृष्ट नम्बर प्राप्त गर्न सफल भएको गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
नेपाल तरुण दल तनहुँको भूमिका नेपाली कांग्रेस तनहुँमा हार्दिकता र एकता अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आवश्यकताको आधारमा गठबन्धन हुने कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। तनहुँ उद्योग वाणिज्य संघले यसअघि स्थगित गरेको आठौं तनहुँ महोत्सव आगामी चैत्र 10 देखि 20 गतेसम्म दमौलीमा आयोजना गर्ने। बुधबारदेखि दमौलीमा विषादी खुद्रा विक्रेता तालिम सुरु र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन नतिजामा तनहुँको म्याग्दे गाउँपालिका प्रथम। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।